आज 2081 बैशाख 12 गते बुधबार 24/4/2024 बाबाको साकार मुरली। मुख्य सार मिठे बच्चे, तिमी बिहान अमिर बन्छौ, बेलुका फकीर बन्छौ। तिमी बिहान अमिर बन्छौ, बेलुका के बन्छौ? फकीर बन्छौ। के हो त्यसो भनेको? बिहान भनेको सतयुगमा हामी अमिर हुन्छौँ अनि प्रारब्ध भोग्दा भोग्दै बेलुका द्वापरमा आएपछि कलियुगको अन्तमा आउँदा आउँदा हामी के हुन्छौँ? फकीर हुन्छ, गरिब, हैन? त बिहान अमिर बन्छौ, बेलुका फकीर बन्छौ। फकीरबाट अमिर, पतितबाट पावन बन्नको लागि, फकीरबाट अमिर, पतितबाट पावन बन्नको लागि दुई शब्द याद राख। दुई शब्द जसबाट हामी फकीरबाट अमिर बन्न सक्छौँ, पतितबाट पावन बन्न सक्छौँ। के होला त्यो दुई शब्द? मनमना भव, मध्याजी भव। पतितबाट पावन बन्नको लागि दुई शब्द याद राख, मनमना भव, मध्याजी भव। अब यसको अर्थ कति ठुलो छ। जब यस अर्थमा हामी टिक्छौँ, के बन्छौँ? हामी फकीरबाट अमिर बन्छौँ। मनमना भव, मनमना भव, त्यसै मनमा मात्रै याद राख्ने होइन, मनमना भव हुने हो क्या। मनमना भव भनेको मनले बाबालाई निरन्तर याद गर्ने, मध्याजी भव भनेको स्वर्गलाई याद गर्ने। बाबाले हामीलाई स्वर्गको वर्षा दिँदै हुनुहुन्छ, देवता बनाउँदै हुनुहुन्छ। अब त्यो देवता बन्नको लागि हामी कस्तो बन्नु पर्यो? अहिलेदेखि बन्ने हो नि त। अनि त्यस ज्ञान योग धारणा सबै त्यसमा आयो कि आएन? आयो। शब्द दुईटा छ, तर यसमा अर्थ चाहिँ धेरै पुरा समाएको छ, ज्ञानको सार, योगको सार। त्यही भएर बाबाले सर्टमा दुई शब्द याद राख भन्नुभयो, मनमना भव, मध्याजी भव। मुरलीको प्रश्न छ, कर्म बन्धनबाट मुक्त हुने युक्ति के हो? कर्म बन्धनबाट मुक्त हुने युक्ति के हो? के होला? कर्म बन्धनबाट सबै मुक्त हुन चाहनुहुन्छ? कसरी भइन्छ?
यादको धारणा, यादको स्मरण।
हजुर,
यादको धारण, यादबाट धारण गर्ने, योगको स्मरण गर्ने, यादमा रहने,
यादमा रहने अनि
योगमा स्मरण,
योगमा के को स्मरण?
या योग भएन याद।
अच्छा, बाबाको उत्तर छ यादको यात्रा तथा ज्ञानको स्मरण। ज्ञानलाई स्मरण गर्ने। बाबाले के के भन्नुभयो, के के ज्ञान दिनुभयो, त्यो ज्ञानलाई याद राख्यो र बाबाको यादमा रहियो भने कर्म बन्धनबाट हामी मुक्त हुन सक्छौँ। यादको यात्रा तथा ज्ञानको स्मरण, यो पहिलो पोइन्ट। दोस्रो पोइन्ट, एक बाबासँग सर्वसम्बन्ध रहोस्। कर्म बन्धनबाट मुक्त हुनको लागि एक बाबासँग सर्वसम्बन्ध रहोस्, अन्य कसैमा पनि बुद्धि नजाओस्। अन्य कसैमा पनि बुद्धि नजाओस्। तेस्रो पोइन्ट, जो सर्वशक्तिमान ब्याट्री हुनुहुन्छ, जो सर्वशक्तिमान ब्याट्री हुनुहुन्छ उहाँसँग योग लागिरहोस्। को हो सर्वशक्तिमान ब्याट्री? शिव बाबा। जो सर्वशक्तिमान ब्याट्री हुनुहुन्छ उहाँसँग योग लागिरहोस्, आफूमाथि पुरा ध्यान रहोस्।
आफूमाथि पुरा ध्यान रहोस्, दैवी गुणहरूको पंख लागिरहेको होस्। दैवी गुणहरूको पंख लागिरहोस्, तब कर्म बन्धनबाट मुक्त हुँदै जान्छौ। आफूमाथि पुरा ध्यान होस्, दैवी गुणहरूको पंख लागिरहोस्, तब कर्म बन्धनबाट मुक्त हुँदै जान्छौ। ओम शान्ति। बाबाले बसेर सम्झाउनुहुन्छ, यो बच्चाहरूको लागि, यो हो बच्चाहरूको लागि कहानी। के कहानी छ? बिहानै अमिर हुन्छन्, बेलुका फकीर यानि भिखारी हुन्छन्। यसको बारेमा पनि एउटा कहानी छ। बिहान अमिर हुन्थ्यो, बेलुका फकीर हुन्थ्यो। यो कुरा तिमी जब अमिर हुन्छौ तब सुन्दैनौ। सतयुगमा हामी यस्ता कुराहरू सुन्दैनौँ। फकीर र अमिरको कुरा तिमी बच्चाहरूले सङ्गम युगमा नै सुन्छौ। यो दिलमा धारण गर्नु छ। वास्तवमा भक्तिले फकीर बनाउँछ, ज्ञानले अमिर बनाउँछ। भक्ति गरे, यता चढाउ उता चढाउ, तीर्थ गर, यात्रा गर, व्रत गर, भएको सकियो, कमाइ त भएन, अनि के भयो? गरिब भयो, हैन? अब ज्ञानले बाबा भन्नुहुन्छ के बनाउँछ? अमिर बनाउँछ। ज्ञान मार्गमा बाबाले 1 रुपियाँ लगायो भने पनि एकको पदम गुणा गरेर दिन्छु भन्नुभएको छ। त्यही भएर ज्ञानले अमिर बनाउँछ। चाहे अब ज्ञानको खजाना सूक्ष्म आध्यात्मिक खजाना या स्थूल खजाना दुइटै। बाबाले भन्नुहुन्छ यहाँ जति ज्ञान धारण गर्छौ त्यही ज्ञान तिमीलाई उहाँ रत्न बनेर हिरा मोती बनेर पाउँछौ अरे। त्यही भएर ज्ञानलाई धेरैभन्दा धेरै के गर्नु पर्यो? धारण गर्नु पर्यो। त भक्तिले फकीर बनाउँछ, ज्ञानले अमिर बनाउँछ। दिन र रात पनि बेहदको हो। फकीर र अमिर पनि बेहदको कुरा हो अनि बनाउनेवाला पनि बेहदको बाबा हुनुहुन्छ। सबै पतित आत्माहरूको लागि एउटै ब्याट्री छ पावन बनाउने। यस्ता यस्ता कहानीहरू याद राख्यौ भने खुसी हुनेछौ। बाबा भन्नुहुन्छ, प्यारा बच्चाहरू, तिमी बिहान अमिर बन्छौ, फेरि बेलुका फकीर बन्छौ। कसरी बन्छौ यो पनि बाबाले सम्झाउनुहुन्छ। फेरि पतितबाट पावन, फकीरबाट अमिर बन्ने युक्ति पनि बाबाले नै बताउनुहुन्छ। मन मना भव, मध्याजी भव, यी दुई युक्तिहरू हुन्। यो पनि बच्चाहरूले जानेका वर्गको अमिर अवश्य बन्छौ। जति पनि यहाँ बसेका छौ बाबाको अगाडि मुरली सुन्न, बाबाले ग्यारेन्टी गर्नुहुन्छ तिमी स्वर्गमा गएर अमिर अवश्य बन्छौ। नम्बरवार पुरुषार्थ अनुसार स्कुलमा पनि यस्तै हुन्छ, नम्बरवार क्लास ट्रान्सफर हुन्छन्। परीक्षा पुरा भएपछि त फेरि नम्बरवार गएर बस्नेछन्। त्यो भयो हदको कुरा, यो हो बेहदको कुरा। नम्बरवार रुद्रमालामा जान्छन्, माला अथवा वंशवृक्ष। बीज त वृक्षको नै हुन्छ, परमात्मा फेरि मनुष्य सृष्टिको बीज हुनुहुन्छ। कल्पवृक्ष कसरी वृद्धि हुँदै जान्छ, पुरानो कसरी हुन्छ, यो बच्चाहरूले जानेका छौ। पहिला यो तिमीले जानेका थिएनौ, बाबा आएर सम्झाउनु भएको छ। अहिले यो हो पुरुषोत्तम सङ्गम युग। अहिले तिमी बच्चाहरूले पुरुषार्थ गर्नुपर्छ, दैवी गुणहरूको पंख पनि धारण गर्नु छ, आफूलाई पुरा ध्यान दिनु छ। यादको यात्राबाटै तिमी पावन बन्छौ, अरू कुनै उपाय छैन। जति गङ्गा नुहाए पनि पावन बनिने होइन, बाबाको यादले नै के बन्ने हो? पावन बन्ने, अरू कुनै उपाय छैन। बाबा जो सर्वशक्तिमान ब्याट्री हुनुहुन्छ, उहाँसँग पुरा योग लगाउनु छ। उहाँको ब्याट्री कहिल्यै सकिँदैन। उहाँ त सतो रजो तमोमा आउनुहुन्न, किनकि उहाँको अवस्था सदा कर्मातीत हुन्छ। तिमी बच्चाहरू कर्म बन्धनमा आउँछौ। यो बन्धन कति कडा छ।
यी कर्म बन्धनहरूबाट मुक्त हुने एउटै उपाय छ यादको बनाउन त भक्तिले पनि नरम बनाउँछ। भन्छन् बिचारा भक्त हो, यसमा ठगी आदि केही पनि हुँदैन। तर भक्तहरूमा जन्मायो अनि त्यही हाँगाबिँगा धेरै फैलिँदै जान्छ हैन। सतयुगमा त यति धेरै हुँदैन। त बाबा भन्नुहुन्छ जति धेरै सम्बन्ध त्यति धेरै के कलियुगमा बन्धन। कति बच्चाहरू हुन्छन्, फेरि विवाह गर्छन्, फेरि बच्चा पैदा गर्छन्। यस समयमा सबैभन्दा धेरै बन्धन छ चाचा मामा काकाको। जति धेरै सम्बन्ध त्यति धेरै बन्धन। पत्रिकामा छापिएको थिए 5 बच्चाहरू एकैचोटि जन्मे, पाँचैजना तन्दुरुस्त छन्। ए मान्छे कुकुर बिरालाका त हुन्थे मान्छेका,
होइन, त्यो यतिखेर पनि त्यो उसमा फेसबुकमा पाँचवटा बच्चा जन्माएर सबै स्वास्थ्य छ।
अहिले त झन् धेरै भयो। यो पहिला पनि हुँदो रहेछ बाबाको पालामा, पहिला त खासै सुनिन्थेन नि त। त बाबा भन्नुहुन्छ 5जना बच्चाहरू एकैचोटि जन्मे, पाँचैजना तन्दुरुस्त छन्। हिसाब गर कति धेरै सम्बन्ध बन्न पुग्छ। यस समयमा तिम्रो सम्बन्ध सबैभन्दा कम हुन्छ। केवल एक बाबासँग सर्वसम्बन्ध छ। एक बाबा सिवाय अरू कसैसँग पनि तिम्रो बुद्धियोग छैन। सतयुगमा फेरि यहाँभन्दा धेरै हुन्छ। तिम्रो अहिलेको जन्म हिरा समान हो। सबैभन्दा उच्च बाबाले बच्चाहरूलाई गोदमा लिनुहुन्छ। जीवन छँदै वर्षा प्राप्त गर्नको लागि गोदमा जानु त्यो अहिले नै हुन्छ। तिमी यस्तो बाबाको गोदमा आएका छौ जसबाट तिमीलाई वर्षा मिल्छ। तिमी ब्राह्मण भन्दा उच्च अरू कोही छैन। सबैको योग एक बाबासँग छ। तिम्रो आपसमा पनि कुनै सम्बन्ध छैन। भाइ बहिनीको सम्बन्धले पनि गिराउन सक्छ। सम्बन्ध एकसँग हुनुपर्छ, यो हो नयाँ कुरा। पवित्र भएर घर फर्केर जानु छ। यस्तो विचार सागर मन्थन गरेमा तिमी धेरै रौनक यानि आकर्षणमा आउँछौ। सतयुगी रौनक र कलियुगी रौनकमा रात दिनको अन्तर छ। भक्ति मार्गको समय हो नै रावण राज्य। अन्तिममा विज्ञानको कति धेरै घमण्ड हुन्छ। मानव सतयुगसँग तुलना गर्छन्। एक बच्चीले समाचार लेखिन्, मैले प्रश्न सोधेँ, स्वर्गमा हुनुहुन्छ कि नर्कमा? त्यसपछि 4-5 जनाले भने हामी स्वर्गमा छौँ। बुद्धिमा रात दिनको अन्तर पर्न जान्छ। कसैले सम्झन्छन् हामी त नर्कमा छौँ, अब कसैले सम्झन्छन् यहीँ स्वर्ग छ, अब बाटोघाटो खुलेको छ, अब ठुला ठुला बिल्डिङहरू छन्, विज्ञानको साधनहरू प्राप्त छ, सुखै सुख छ। अब पहिला रोग लाग्यो भने हस्पिटल पनि हुन्थेन, के के गर्नु पर्थ्यो, अहिले हस्पिटल भएका छन्, यान त्यान विद्यालय खुलेका छन्, अब मान्छे चन्द्रमामा पुगेका छन्, मङ्गल ग्रहमा पुगेका छन्, यहीँ स्वर्ग छ होइन, पैसा छ, सम्पत्ति छ, धन छ, जहाजमा उड्न पाइए चरा झैँ, समुद्रको तलमा सतहमा पनि मान्छे पुगेकै छन्। अनि के भन्छन्? स्वर्ग। बाबाले भन्नुहुन्छ नि यो विज्ञानको घमण्ड हो। उसले के गरिरहेको छ? मानव स्वर्गसँग तुलना गरिरहेको छ, कम्पिटिसन गरिरहेको छ कि स्वर्ग यहीँ बनाउँछु भनेर। तर मान्छेले बनाएको स्वर्ग कति टिक्छ र? भगवान्ले बनाएको स्वर्ग त आधा कल्पभन्दा टिकेन। आधा कल्पपछि के हुने रहेछ? फेरि नर्क आउने रहेछ, घुम्ने रहेछ चक्र भने मान्छेले स्वर्ग बनाउन सक्ला? सक्दैन। यो स्वर्ग एकछिन देखावटी मात्रै हो। यसमा त फेरि भगवान्ले बनाएको स्वर्गमा त दुःख, अशान्ति, रोग, विकारको नाम निशान पनि हुँदैन। अब यहाँ त सबै छ, पैसा भएर के गर्ने? रोग छ अनेक प्रकारको, कति चिन्ता छ, कति तनाव छ, कति कष्ट छ, सम्बन्धमा तितोपना छ। अब सम्बन्ध धेरै छन् भनेर के गर्ने? उतै लडे, उतै सम्पत्तिको लागि लडे, उतै सानो सानो स्वभाव संस्कारवश टक्कर भएको छ, खुसी छँदै छैन। अनि के को स्वर्ग? खुसी भए पो स्वर्ग होइन? त बाबा भन्नुहुन्छ कसैले त सम्झन्छन् हामी नर्कमा छौँ, फेरि तिनलाई सम्झाउनु पर्छ स्वर्गवासी बन्न चाहनुहुन्छ, स्वर्ग कसले स्थापना गर्नुहुन्छ? यी धेरै मिठा कुरा हुन्, तिमीले नोट गर्छौ तर त्यो कापीमा नै रहन्छ, समयमा याद आउँदैन। पतितबाट पावन बनाउनेवाला परमपिता परमात्मा शिव हुनुहुन्छ। उहाँले भन्नुहुन्छ केवल म एकलाई याद गर्यौ भने पाप काटिन्छ, यादबाट केही आम्दानी त हुन्छ नि। याद गर्ने चलन अहिले निस्केको हो। यादबाट नै तिमी कति उच्च स्वच्छ बन्छौ। जति जसले मेहनत गर्छन् त्यति उच्च पद प्राप्त गर्नेछन्। बाबासँग पनि सोध्न सक्छौ, दुनियाँमा त सम्बन्ध र जायदादको लागि नै झगडा गर्छन्, यहाँ त कुनै सम्बन्ध छैन। एक बाबा दोस्रो न कोही। बाबा हुनुहुन्छ बेहदको मालिक। कुरा त धेरै सहज छ, उतातर्फ छ स्वर्ग अनि यतातर्फ छ नर्क। नर्कवासी राम्रो कि स्वर्गवासी राम्रो? जो समझदार होलान् उनले भन्नेछन् स्वर्गवासी राम्रो। कसैले त भनिदिन्छन् नर्कवासी र स्वर्गवासी यी कुरासँग हाम्रो कुनै मतलब छैन, किनकि बाबालाई नै चिन्दैनन्। कोही फेरि बाबाको गोदबाट निस्केर मायाको गोदमा जान्छन्। आश्चर्य छ नि, बाबा पनि अनौठो, ज्ञान पनि अनौठो, सबै अनौठो छ। यी आश्चर्यहरूलाई बुझ्नेहरू पनि यस्तै चाहिन्छ जसको बुद्धि यी आश्चर्यमा नै लागिरहोस्। रावण त अनौठो छैन, न उसका रचना अनौठा छन्। रात दिनको अन्तर छ। शास्त्रहरूमा लेखिएको छ कालीदहमा गए, सर्पले डस्यो, त्यसपछि कालो भयो। अब तिमीले राम्रोसँग यी सबै कुरा सम्झाउन सक्छौ, बुझाउन सक्छौ। कृष्णको चित्रलाई कसैले उठाएर पढेमा रिफ्रेस हुन्छ। यो 84 जन्मको कहानी हो। जस्तो कृष्णको त्यस्तै तिम्रो पनि। स्वर्गमा त तिमी आउँछौ नि, फेरि त्रेतामा पनि आउँदै जान्छौ, वृद्धि हुँदै जान्छ। यस्तो होइन त्रेतामा जो राजाहरू बन्छन् उनीहरू सिधै त्रेतामा नै आउने हुन्। पढेकाहरूको भारी नपढेकाले बोक्नु पर्छ। आज बाबाले यो कुरा क्लियर गरिदिनु भयो। यो धेरैको शङ्का थियो क्या, अब त्रेता युगमा आउने सिधै त्रेता माथिबाटै आउँछन् होला, राम माथिबाटै आउँछन् होला भन्ने थियो नि हैन। त आज बाबाले के भन्नुभयो, सतयुगबाट खेल्दा खेल्दै पाठ जन्म मरणको चक्कर लिँदा नै त्रेतामा जाने हो। कोही कोही त्यहाँ पनि आउँछन् होला सिधै, तर सबै सिधै माथिबाट आउने। त्रेतामा जो राजा बन्छ उनीहरू सिधै त्रेतामा आउने हुन्, त्यो होइन। राजा बन्ने त अब त्रेतायुगमा राजा बने पनि सतयुगमा प्रजा बनेर पाठ खेल्दै त आयो होला नि त, होइन। अनि जाँदा जाँदा त्रेतामा गएर राज्य पाए। केही महान आत्मा, पुरुषार्थी आत्मा नै त गएर राजा बन्ने हो। सिधै त्रेतामा आउने आत्मा राजा बन्न सक्दैन। पढेकाहरूको भारी नपढेकाले बोक्नुपर्छ। यो ड्रामाको रहस्य बाबाले नै जान्न सक्नुहुन्छ। अब तिमीले जानेका छौ तिम्रा मित्र सम्बन्धी आदि सबै नर्कवासी हुन्। हामी पुरुषोत्तम सङ्गम युगी हौँ, अब पुरुषोत्तम बनिरहेका छौँ। बाहिर रहनु र यहाँ 7 दिन आएर रहनुमा धेरै फरक पर्छ, अन्तर पर्छ। हंसहरूको सङ्गतबाट निस्केर बकुल्लाहरूको सङ्गतमा जान्छन्। धेरै बिगार्नेहरू पनि छन्। धेरै बच्चाहरूले मुरलीको परवाह गर्दैनन्। बाबा सम्झाउनुहुन्छ, लापरवाही नगर, तिमी सुगन्धित फूल बन्नु छ। केवल एउटा कुरा नै तिम्रो लागि पर्याप्त छ, यादको यात्रा। यहाँ तिमीलाई ब्राह्मणहरूको नै सङ्गत छ। कहाँ उच्च भन्दा उच्च, कहाँ नीच। बच्चाहरूले लेख्छन्, बाबा बकुल्लाहरूको हुलमा एउटा हंसले के गर्ने? बकुल्लाहरूले टोक्छन्। कति मेहनत गर्नुपर्ने हुन्छ। बाबाको श्रीमतमा चलेमा पद पनि उच्च मिल्छ। सदैव हंस भएर रहने गर, बकुल्लाहरूको सङ्गतमा बकुल्ला नबन, सङ्घको रङ नलागोस्। गायन पनि छ, आश्चर्यवत सुनन्ती कथन्ती भागन्ती।
अलिकति पनि ज्ञान छ भने स्वर्गमा आउँछन्, तर रात दिनको अन्तर पर्न जान्छ। धेरै कडा सजाय खानेछन्। बाबा भन्नुहुन्छ, मेरो मतमा चलेनौ, पतित बन्यौ भने 100 गुणा दण्ड पर्नेछ, फेरि पद पनि सानो हुन्छ। यो राजाई स्थापना भइरहेको छ, यो कुरा बिर्सिन्छन्। यति मात्रै याद रहे पनि उच्च पद प्राप्त गर्ने पुरुषार्थ गर्ने थिए। राजाई स्थापना हुँदैछ, यो मात्रै याद भए पनि उच्च पद प्राप्त गर्ने पुरुषार्थ गर्ने थिए भन्नुहुन्छ बाबाले। यदि गर्दैनन् भने बुझिन्छ, एक कानले सुनेर अर्कोबाट के गर्छन्? निकालिदिन्छन्। बाबासँग योग छैन। यहाँ रहेर पनि बुद्धियोग बालबच्चाहरूतर्फ हुन्छ। बाबा भन्नुहुन्छ, सबै कुरा बिर्सेर जानु छ, यसलाई भनिन्छ वैराग्य। यसमा पनि प्रतिशत छ, कहीँ न कहीँ ध्यान गइहाल्छ। एक अर्कामा प्रेम भयो भने पनि बुद्धि फस्छ। बाबाले दिनहुँ सम्झाउनुहुन्छ, यी आँखाले जे जति देख्छौ ती सबै समाप्त हुनेछन्। तिम्रो बुद्धियोग नयाँ दुनियाँमा लागोस् अनि बेहदको सम्बन्धीसँग बुद्धियोग राख्नु छ। उहाँ प्रियतम अनौठो हुनुहुन्छ, भक्तिमा गायन गर्छन्। हजुर जब आउनुहुन्छ तब हजुर बाहेक अरू कसैलाई याद गर्ने छैनौ। अब म आएको छु, त्यसैले अब तिमीले सबैतर्फबाट बुद्धियोग हटाउनु पर्यो नि। यी सबै चिज माटोमा मिल्छन्। मानौ तिम्रो माटोसँग बुद्धियोग छ। मित्र सम्बन्धी धन सम्पत्ति माटोमा मिल्नेवाला, त्यसमा बुद्धि लगाउने भनेको माटोलाई याद गर्नु। माटोलाई याद गरेर के पाइन्छ? भगवानलाई याद गरे पो वर्षा पाइन्छ, हैन? अच्छा, मसँग बुद्धियोग भएमा मालिक बन्छौ। बाबाले कति समझदार बनाउनुहुन्छ। मानिसहरूले जान्दैनन् भक्ति के हो, ज्ञान के हो। अहिले तिमीलाई ज्ञान मिलेको छ, त्यसैले तिमीले भक्तिलाई पनि बुझेका छौ। अब तिमीलाई महसुस हुन्छ भक्तिमा कति दुःख हुन्छ। मनुष्यहरूले भक्ति गर्छन्, आफूलाई धेरै दुखी सम्झन्छन्, फेरि पनि भगवान आएर फल दिनुहुन्छ, अरू कसैलाई कहाँ फल दिनुहुन्छ र? उनीहरूले केही पनि बुझ्दैनन्। अब तिमीले जानेका छौ बाबा भक्तिको फल दिन आउनुभएको छ। विश्वको राजधानीको फल जुन बाबाबाट मिल्छ, उहाँ बाबाले जे निर्देशन दिनुहुन्छ त्यसमा चल्नुपर्छ। उहाँको मतलाई भनिन्छ उच्च भन्दा उच्च मत। मिल्न त मत सबैको लागि मिल्छ, फेरि कोही चल्न सक्छन्, कोही चल्न सक्दैनन्। बेहदको बादशाही स्थापना हुनु छ। तिमीले अहिले जान्दछौ म के थिएँ, अब मेरो के हालत भएको छ। मायाले एकदम खत्तम गरिदिन्छ। यो त मानव मुर्दाहरूको दुनियाँ हो। भक्ति मार्गमा तिमीले जे जति सुन्थ्यौ त्यो सबै सत सत भन्थ्यौ, तर तिमीले जानेका छौ सत एउटै बाबाले नै सुनाउनुहुन्छ। जे पनि सुनेका थियौँ सब झुट भन्ने बेला सत्य वचन महाराज हैन, तर सत्य असत्यको ज्ञानै थिएन त्यति बेला। यस्तो बाबालाई याद गर्नु पर्यो नि। अहिले सत्य सुनाउने एक बाबा हामीले पाएका छौँ, त यस्तो बाबालाई के गर्नु पर्यो? याद गर्नु पर्यो नि। यहाँ कोही नयाँ व्यक्ति आएर बस्यो भने केही पनि बुझ्दैन, भन्ने छ, थाहा छैन यिनीहरूले के सुनाउँछन्। सारा दुनियाँले भन्छन् परमात्मा सर्वव्यापी हुनुहुन्छ, अनि यिनीहरूले भन्छन् उहाँ हाम्रो पिता हुनुहुन्छ। टाउको हल्लाएर होइन होइन भनिरहन्छन् अरे, मनमा नै होइन यस्तो त होइन भनिरहन्छन् नबुझेकाले।
यसो भन्थ्यो त्यो यता यसो भन्छन्, उता त्यसो भन्थ्यो।
त्यही त नि, यो टाउको हल्लाएर होइन होइन भनिरहन्छ। तिम्रो मनले यो त सत्य हो सत्य हो भन्ने निस्किरहन्छ, हो हो भन्ने निस्किन्छ, होइन भन्ने निस्किने कोही हुनुहुन्छ यहाँ? बाबाले भनेको कुरा गणेश साईजी हो।
हो, होइन भन्न
होइन भन्ने त धारण नम्बरवार गरे तापनि होइन भन्ने त आउँदैन, होइन?
कोही नयाँ आएर बस्यो, बुझेकै छैन बिचरा, अब दुनियाँमा अर्कै सुने, यहाँ अर्कै कुरो सुने, अनि होइन यो त यस्तो त कहाँ हुन्छ र, के के भन्छन् यिनीहरूले। अब कोही त ध्यान दिएरै सुन्दैनन्, यताउता हेरिरहेछन्। अब यसो ध्यान दिएर सुन्नेले मनमा नै होइन होइन भन्छ अरे। बाबालाई सबै थाहा छैन। तिम्रो मनले त सत्य हो भन्ने निस्किरहन्छ, त्यसैले नयाँ कसैलाई यहाँ बस्ने अनुमति छैन, दिइँदैन। साप्ताहिक कोर्स नगरिकन मुरली सुन्ने अनुमति नै हुँदैन नि त। अब बस्न त आजकल बसिहाल्छन् आएर पनि, तर वास्तवमा नियम अनुसार बस्ने होइन। अच्छा, मीठे मीठे सिकिलदे बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। हामी रुहानी बच्चाहरूको रुहानी बाप दादालाई याद प्यार नमस्ते। गुड मर्निङ बाबा, गुड मर्निङ, नमस्ते बाबा, नमस्ते, शुक्रिया बाबा, शुक्रिया, thanks बाबा। धारणाको लागि मुख्य सार। पहिलो पोइन्ट, सुगन्धित फूल बन्नको लागि सङ्गतको धेरै सम्हाल गर्नु छ। सुगन्धित फूल बन्नको लागि सङ्गतको धेरै सम्हाल गर्नु छ। हंसहरूको सङ्गत गर्नु छ। कसको सङ्गत गर्ने? हंसहरूको, हाँसको। हाँस भनेको पवित्र आत्माहरूको सङ्गत गर्ने। विकारी जे पाए त्यही खाने, बकुल्लाले के खान्छ? हिलो खान्छ, माछा खान्छ, हैन, किरा फट्याङ्ग्रा खान्छ। हाँसले मोती चुग्छ। त्यही भएर हाँसको मोती चुग्नेहरूको सङ्गत गर्नु छ, बकुल्लाको होइन। सुगन्धित फूल बन्नको लागि सङ्गतको धेरै सम्हाल गर्नु छ। हंसहरूको सङ्गत गर्नु छ, हंस भएर रहनु छ। अब लौकिकमा बकुल्लाको बिचमा बस्नु परे पनि बाबाले बकुल्ला नबन भन्नुभएको छ, हो कि होइन? फेरि आफै बकुल्ला बन्ने होइन नि हार खाएर। उनीहरूले बकुल्लाले त टोक्छ, मैले यो खान्छु तिमीले किन खान्नौ, खाऊ खाऊ त भनिराख्छ, तर चाहिँ आफू चाहिँ बन्नु भयो त भएन। हंस भएर रहनु छ। मुरलीमा कहिल्यै बेपरवाह बन्नु छैन। मुरलीमा कहिल्यै बेपरवाह बन्नु छैन, लापरवाही गर्नु छैन। लापरवाही गर्यो भने घाटा कसलाई? आफैलाई। लापरवाही गर्नु छैन। दोस्रो पोइन्ट, कर्म बन्धनबाट मुक्त हुनको लागि, कर्म बन्धनबाट मुक्त हुनको लागि सङ्गम युगमा आफ्नो सर्वसम्बन्ध, कर्म बन्धनबाट मुक्त हुनको लागि सङ्गम युगमा आफ्नो सर्वसम्बन्ध एक बाबासँग राख्नु छ। आफ्नो सर्वसम्बन्ध एक बाबासँग राख्नु छ। आपसमा कुनै सम्बन्ध राख्नु छैन। आपसमा कुनै सम्बन्ध राख्नु छैन। कुनै हदको सम्बन्धमा प्यार राखेर, कुनै हदको सम्बन्धमा प्यार राखेर बुद्धियोग फसाउनु छैन। कर्तव्य निभाउनु छुट्टै कुरा हो, तर मोहवश होइन। धेरै प्यार राखेर मोह राखेर त्यही बुद्धियोग फसाउनु छैन। एकलाई नै याद गर्नु छ, एकलाई नै याद गर्नु छ। कर्म बन्धनबाट मुक्त हुनको लागि सङ्गम युगमा आफ्नो सर्वसम्बन्ध एक बाबासँग राख्नु छ। आपसमा कुनै सम्बन्ध राख्नु छैन। कुनै हदको सम्बन्धमा प्यार राखेर बुद्धियोग फसाउनु छैन। एकलाई नै याद गर्नु छ। वरदान, परमात्मा लवमा लीन हुने वा मिलनमा मगन हुने सच्चा स्नेही भव। परमात्मा लवमा लीन हुने वा मिलनमा मगन हुने सच्चा स्नेही भव। परमात्मा लवमा लीन हुने वा मिलनमा मगन हुने सच्चा स्नेही भव। विस्तार, स्नेहको निशानी गायन गरिन्छ दुई भएर पनि। स्नेहको निशानी गायन गरिन्छ दुई भएर पनि के हुन्छन्? दुई नभई मिलेर एउटै हुनु। स्नेहको निशानी गायन गरिन्छ दुई भएर पनि दुई नभई मिलेर एउटै हुनु। यसैलाई समाहित हुनु भनिन्छ। यसैलाई समाहित हुनु भनिन्छ। भक्तहरूले यसै स्नेहको स्थितिलाई समाहित हुनु वा लीन हुनु भनिदिएका छन्। लीन हुनु भनिदिएका छन्। लवमा लीन हुनु, भगवानको प्यारमा लीन भएर त्यहीँ हराउने, केही सुधबुध, दुनियाँको सुधबुध भुल्ने त्यस्तो रहेछ। उनीहरूले आत्मा नै परमात्मामा गएर लीन हुन्छ भनिदिए है। त बाबाले भन्नुहुन्छ भक्तहरूले यसै स्नेहको स्थितिलाई समाहित हुनु वा लीन हुनु भनिदिएका छन्। लवमा लीन हुनु यो स्थिति हो, तर स्थितिको सट्टा उनीहरूले आत्माको अस्तित्व सदाको लागि समाप्त हुनु सम्झिएका छन्। आत्मा परमात्मामा गएर के हुन्छ? लीन हुन्छ भनेपछि त्यो सकियो। आत्माको अस्तित्व के भयो? समाप्त भयो, मेटियो। त्यस्तो त होइन, हुन्छ। आत्मा त अविनाशी हो, परमात्मा पनि अविनाशी हुनुहुन्छ। अच्छा, त बाबा भन्नुहुन्छ यो स्थिति हो, तर स्थितिको सट्टा उनीहरूले आत्माको अस्तित्व सदाको लागि समाप्त हुनु सम्झिएका छन्। तिमी बच्चाहरू बाबाको वा रुहानी प्रियतमको मिलनमा, तिमी बच्चाहरू बाबाको वा रुहानी प्रियतमको मिलनमा मगन भयौ भने समान बन्छौ। तिमी बच्चाहरू रुहानी प्रियतमको मिलनमा मगन भयौ भने समान बन्छौ। फेरि एकपटक वरदान, परमात्मा लवमा लीन हुने वा मिलनमा मगन हुने सच्चा स्नेही भव। विस्तार, स्नेहको निशानी गायन गरिन्छ दुई भएर पनि दुई नभई मिलेर एउटै हुनु, यसैलाई समाहित हुनु भनिन्छ। भक्तहरूले यसै स्नेहको स्थितिलाई समाहित हुनु वा लीन हुनु भनिदिएका छन्। लवमा लीन हुनु यो स्थिति हो, तर स्थितिको सट्टा उनीहरूले आत्माको अस्तित्व सदाको लागि समाप्त हुनु सम्झिएका छन्। तिमी बच्चाहरू बाबाको वा रुहानी प्रियतमको मिलनमा मगन भयौ भने समान बन्छौ। स्लोगन, अन्तर्मुखी ऊ हो जसले व्यर्थ संकल्पहरूबाट, अन्तर्मुखी ऊ हो जसले व्यर्थ संकल्पहरूबाट मनको मौन राख्छ।
अन्तर्मुखी कसलाई भनियो? चुप लाएर मुख नबोल्ने तर भित्र मन चाहिँ सङ्कल्प विकल्प चलाएको चलाइ छ भने अन्तर्मुखी भइएन, हैन? अन्तर्मुखी हो जसले व्यर्थ सङ्कल्पहरूबाट मनको मौन राख्छ। सार मिठे बच्चे, तिमी बिहान अमिर बन्छौ, बेलुका फकीर बन्छौ, फकीरबाट अमिर, पतितबाट पावन बन्नको लागि दुई शब्द याद राख, मनमना भव मध्याजी भव। प्रश्न, कर्म बन्धनबाट मुक्त हुने युक्ति के हो? उत्तर, पहिलो पोइन्ट, यादको यात्रा तथा ज्ञानको स्मरण। दोस्रो, एक बाबासँग सर्वसम्बन्ध रहोस्, अन्य कसैमा पनि बुद्धि नजाओस्। तेस्रो, जो सर्वशक्तिमान ब्याट्री हुनुहुन्छ उहाँसँग योग लागिरहोस्, आफूमाथि पुरा ध्यान रहोस्, दैवी गुणहरूको पंख लागिरहेको होस्, तब कर्म बन्धनबाट मुक्त हुँदै जान्छौ। ओम शान्ति, ओम शान्ति। आज बाबाको मुरली छिटो छिटो पुरा भएको छ। हाम्रो बीचमा बाबाको अनन्य रतन अथक सेवाधारी, सधैँ रमण, जताततै रमण गरेर अनेक आत्माहरूलाई आत्माको ज्योति जगाउन निमित्त, आत्माहरूलाई बाबाको सन्देश पुर्याउन सेवा गर्नको लागि निमित्त हाम्रो रमण भाइजी आउनुभएको छ। भाग्यले हाम्रो बीचमा उहाँसँग हामी केही समय भेट मुलाकात गर्नेछौँ। उहाँलाई यहाँ हार्दिक स्वागत, अभिवादन, अभिनन्दन गर्दै अगाडि बोलाउँछु। हजुरहरूको तर्फबाट है, हामीले त हिजै गरिसक्यौँ। फोटै भएन, दिइसके।
यता खुला हुने भयो, आज यताबाट ढिलो भयो।
अब हामी भाइजीबाट केही शब्दहरू, ज्ञानका अनमोल खजानाहरू लिएर रिफ्रेस हुने, अब उहाँले रिफ्रेस गराइदिनुहुन्छ नि।